पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ताको माग गर्दै काठमाडौँको विभिन्न ठाउँमा साँझपख प्रदर्शन जारी। प्रधानमन्त्री देउवाको पुतला दहन, जनता आक्रोशित। एमाले माग्यो मूल्यवृद्धिबारे सरकारसँग साँझपख कडा जवाब, मूल्यवृद्धि गर्नुपर्ने बाध्यता के भन्दै आक्रोशित। बन्द गेटा मेडिकल कलेज तत्काल सञ्चालन गर्न डोटेली भाषामै प्रधानमन्त्री देउवाको ध्यान आकर्षण। एमालेको आक्रोश, मूल्यवृद्धिबाट जनता आजित भए टुलुटुलु हेरेर बस्न सक्दैनौँ भन्दै नेकपा एमालेका नेता आक्रोशित। साँझपख प्रचण्ड निवास अगाडि लगानीकर्ता धरना कुर्दै कुनै पनि माग सम्बोधन नभएको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई कडा चेतावनी। लगानीकर्ताको माग सम्बोधन गर्न अर्थमन्त्री जनार्दन शर्मालाई प्रधानमन्त्री देउवाको ठाडो निर्देशन। नेकपा यसका मन्त्रीले हटाए पार्टी छाड्ने धम्की दिएपछि रोकियो नयाँको शपथ। नेपालको मन्त्री फेर्ने निर्णय अवरोध बन्दै देउवा र प्रचण्डबीच मनमुटाव सुरु विवाद। विदेशमा रहेका नेपालीलाई मताधिकार दिनुपर्ने भन्दै महामन्त्रीहरूको यस्तो निर्देशन। दर्शकबिन अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ नियमित हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला, नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि भएपछि ठाउँ ठाउँमा यसको विरोध सुरु भएको छ भने विराटनगर, रूपन्देही लगायतका ठाउँमा विरोध प्रदर्शन जारी रहेको छ। मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा एमाले निकट अनिराष्ट्र बिउले प्रदर्शन जारी गरेको छ भने उनीहरूले केही बेर गाडीको आगमन समेत रोकेका थिए भने प्रहरीले जनाए अनुसार यस्तै यातायात व्यवसायीले पनि पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विराटनगरमा चक्काजाम गरेका थिएन। सरकारले गैरातीदेखि लागू हुने गरी मूल्य बढाएपछि यसको चौतर्फी विरोध भएको छ। भाउ घटाएर नागरिकहरूलाई राहत दिन दबाब गर्दै सामाजिक सञ्जालमा मूल्यवृद्धिको विरोध गर्दै इन्धनमा भारी वृद्धि हुँदा गाडी भाडादेखि बजार मूल्यसम्म आकर्षित भएकाले यसतर्फ ध्यान दिन सबैले सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। आयल निगमले डिजल तथा मट्टीतेल प्रति लिटर 27 रुपियाँ र पेट्रोल प्रति लिटर 21 रुपियाँ भाउ बढाएको छ भने यसैगरी 1 लिटर पेट्रोलको मूल्य 199 रुपियाँ पुगेको छ। यसैगरी 1 लिटर डिजल मट्टीतेल किन्न 192 रुपियाँ तिर्नुपर्ने भएको छ भने निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपियाँ बढाएको छ भने 184 रुपियाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको भारत भए पनि 100 अमेरिकी डलरको मूल्यवृद्धि गरिएको छ भने खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। सांसद दीपक प्रकाश भट्टले गेटा मेडिकल कलेजलाई तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार आज बसेको बैठकको शून्य समयमा बोल्दै सांसद भट्टले गेटा मेडिकल कलेजलाई राष्ट्रिय चिकित्सक विश्वविद्यालयमा परिवर्तन गर्न डोटेली भाषामा प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका हुन्। कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद भट्टले सुदूरपश्चिम प्रदेशबाट एक पटक प्रधानमन्त्रीको भाषामा शेरबहादुर देउवाप्रति स्थानीयवासीको ठूलो अपेक्षा गरिराखेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मूल्यवृद्धिको मारमा जनता पिल्सिएको भन्दै सरकारको ध्यान आकर्षण समेत गरेका थिए भने यसै क्रममा गेटा मेडिकल कलेजलाई पनि सञ्चालनमा ल्याउन प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। आन्दोलनरत लगानीकर्ताले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास अगाडि धरना दिएका छन्। लगानीकर्ताहरूले सोमबार आज बिहान प्रचण्ड निवास अगाडि धरना दिएका छन् भने पुँजी बजारको सुधार र विकासको माग राख्दै लगानीकर्ता तिलक कोइराला आरण अनसन बसेका छन्। अनसन बसेको 6 दिन हुँदा पनि लगानीकर्ताहरूले कुनै पनि माग सम्बोधन नभएको भन्दै लगानीकर्ताहरू आक्रोशित बन्न पुगेका हुन्। सरकारले 3.5 वर्ष अघि नै गर्छु भनेका कामहरू पुरा नगर्दा अहिले पुँजी बजारमा गम्भीर सङ्कट आएको भन्दै 19 बुँदे मागसहित लगानीकर्ताहरू आन्दोलनमा उत्रेका हुन्। उक्त आन्दोलनमा विभिन्न लगानीकर्ता सङ्गठनहरूको सहयोग समेत रहेको छ।
दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको 15 दिन बितिसकेको छ भने तर उक्त पार्टीको निर्णय कार्यान्वयन भएको छैन। निर्णय कार्यान्वयनका लागि एकीकृत समाजवादीका नेताहरूले दबाब दिइरहेका छन् भने गएको जेठ 22 गते बसेको सचिवालय बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। दर्शकबिन, उनीहरूले को स्थानमा जीवनराज श्रेष्ठलाई पर्यटन र शेरबहादुर कुँवरलाई श्रम मन्त्री र भवानी खापौडालाई स्वास्थ्य मन्त्री र मेटमणि चौधरीलाई सहरी विकास मन्त्रीको नाममा नियुक्तिका लागि उक्त पार्टीले 22 गते नै प्रधानमन्त्री देउवालाई पत्र बुझाएको थियो। त्यसपछि मन्त्रीहरूको दौडधुप तीव्र रहेको थियो भने आर्थिक वर्ष 2079-80 को बजेटमा मन्त्रीहरूले जवाब नदिई फेरबदल नगर्ने सहमति शीर्ष तहमा भएको थियो। तथापि अझै पार्टीको निर्णय कार्यान्वयन नभएको भन्दै हिजो आइतबार बसेको सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीले आवाज पनि उठाइरहेको थियो। एकीकृत समाजवादीका सम्मानीय नेता तथा झलनाथ खनालका अनुसार प्रधानमन्त्री देउवालाई निर्णय कार्यान्वयनमा ढिलाइ नगर्न आग्रह गर्दै छिट्टै नयाँ मन्त्रीलाई नियुक्ति गर्ने समेत जवाब देउवाले दिनुपर्ने बताएका थिए। बैठकमा मन्त्री परिषदमा रहेका र टिमबारे कुराकानी भएको र आफूहरू फेर्ने निर्णय गरिसकेको तुरुन्तै कार्यान्वयन गर्न समेत अब पर्खिने अवस्थामा छैनौँ भन्दै आफूहरूले प्रधानमन्त्रीलाई बार बार भनेको समेत उनले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो भने उनीहरूको ठाउँमा नयाँ नाम सिफारिस समेत गरेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री हेरफेर गर्न अस्वीकार गरेपछि त्यसपछि समाजवादीबाट सिफारिस परेका मन्त्रीहरूले शपथ लिन पाएका छैनन् भने यो विषयमा प्रधानमन्त्री देउवा र समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच चर्काचर्की समेत भएको छ। तर देउवा तत्काल मन्त्री नफेर्ने अडानबाट पछि हटेनन् भने जसले गर्दा समाजवादीको मन्त्री फेर्ने निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकिरहेको छैन भने देउवाको उक्त कदमबाट सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि साथ रहेका छन्। हिजो आइतबार सत्ता गठबन्धनमा शीर्ष नेताहरूको अनौपचारिक छलफलमा पनि यसको विषय उठेको थियो भने अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई मन्त्री फेर्ने निर्णय कार्यान्वयन गर्न पुनः ताकेता गरे पनि तर देउवाले मानेका छैनन् भने यो विषयमा देउवा र प्रचण्डले एक अर्कालाई कारण बताइरहेका छन् भने अध्यक्ष माधव कुमार नेपालका अनुसार प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कारण मन्त्री हेरफेर गर्न नसकेको बताइरहेका छन्। आफूहरूसँगको भेटमा देउवाले माओवादीका साथीहरूले पनि अब यस्ता मागहरू आफ्नो पार्टीभित्रबाट पनि आइरहेको भन्दै केही दिन पर्खिन समेत बताइरहेका छन्। तर अध्यक्ष माधव कुमार नेपाल र देउवा प्रचण्डले साथ नदिँदा मन्त्री हेरफेर गर्न केही निर्णय गर्न नसक्ने अवस्था रहेको प्रधानमन्त्री देउवाले बताएका छन्। संसदीय प्रणालीका मन्त्री हेरफेर गर्ने निर्णय सम्बन्धित पार्टीलाई हुन्छ भन्दै तर प्रधानमन्त्री देउवाले सहयात्री दलको निर्णयलाई औल्याउँदै आएका छन् भने नेपालको आक्रोश अनौपचारिक छलफलको क्रममा प्रधानमन्त्री देउवाले अहिले पनि नै प्रधानमन्त्री हेरफेर गर्न नखोजेको समेत आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने व्यवस्थापन गराउन महामन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री देउवालाई भेटेर विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्ने प्रस्ताव राखेका हुन्। आज सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर थापा र शर्माले सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयनको थालनी काङ्ग्रेसकै नेतृत्व भएको समयमा सुरु गर्नुपर्ने भन्दै यस्तो सुझाव दिएका हुन्। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले मत हाल्न पाउने व्यवस्थापन मिलाउन सरकारले पहल लिनुपर्ने उनीहरूको जोड रहेको छ। सर्वोच्चको फैसला गरे अनुसार लामो समय भइसकेको भन्दै काङ्ग्रेस नेतृत्वको सरकारले सो फैसलाको कार्यान्वयन चाँडोभन्दा चाँडो गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। महामन्त्रीद्वय यही विषयमा ध्यानाकर्षण गराउन भोलि मङ्गलबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपथेलियालाई भेट्दैछन् भने केही दिन अघि गैर आवासीय नेपाली सङ्घ एनआरएनले आयोजना गरेको एक कार्यक्रममा पनि विदेशमा रहेका नेपालीहरूको मताधिकारको विषयमा कुरा उठिरहेको थियो। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार कस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। भिडियोलाई सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।